दर्शकवृन्द, यति बेला हामी विराटनगर महानगरपालिकामा छौँ र विभिन्न मतदान स्थलमा हामी गएर स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। मतदान प्रक्रिया कसरी सम्पन्न भइरहेको छ यसबारेमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ। यसै क्रममा विराटनगरको सरस्वती माध्यमिक विद्यालय जहाँ चाहिँ मतदान केन्द्र रहेको छ यहाँ छौँ। विराटनगरमा घुमिरहनु भएको छ बिहानैदेखि, मतदान प्रक्रिया कस्तो पाउनु भएको छ, खास गरी मतदाताहरूको उत्साह कस्तो भेट्नु भएको छ?
रन्जिताजी, विराटनगर राजनीतिक र सांस्कृतिक रूपले एउटा विशिष्ट के भन्छ भने विशिष्ट प्रकारको के भन्छ एउटा सम्बन्ध सौहार्दता भएको एउटा सहर हो, जो चाहिँ व्यावसायिक रूपले पनि यो चाहिँ अग्रणी नै मानिन्छ र यो चाहिँ तपाईँलाई नेपालकै दोस्रो सहरको रूपमा पनि यसलाई चाहिँ चिनिन्छ। राजनीतिक रूपमा चाहिँ पहिलो नगरी भने पनि र अर्को कुरा अरू चाहिँ नेपालकै चाहिँ दोस्रो सहर भएकोले यहाँको चाहिँ मानिसहरूको निर्वाचनमा चाहिँ पहिलेदेखि नै प्रजातान्त्रिक प्रक्रिया, प्रजातान्त्रिक अभ्यास र के अरे तपाईँलाई संवैधानिक रूपमा पनि के भन्छ यहाँको चाहिँ मानिसहरूको चेतनाको वृद्धि भएको कारणले एकदम शान्तिपूर्ण रूपमा, सौहार्दपूर्ण रूपमा यहाँ सम्पन्न भइरहेको छ र यहाँको मत चाहिँ मतदान गर्ने जुन मानिसहरूको उत्साह छ, मतदाताहरूको उत्साह छ, त्यो चाहिँ अन्य ठाउँको भन्दा यो उत्कृष्ट नै देख्दैछु म।
हामीले घुम्दाखेरि मतदाताहरूको कतिपय ठाउँमा चाहिँ गुनासो आयो, लाइन धेरै उभिन पर्यो, व्यवस्थापन राम्रो भएन भन्ने खालको कुराहरू छ। अनि कतिपय निर्वाचन अधिकृतहरूले चाहिँ राजनीतिक दलहरूले हामीसँग राम्रोसँग समन्वय नगर्दाखेरि हामीले चाहिँ यो स्थलको चाहिँ उचित व्यवस्थापन गर्न चुकेका हौँ कि भन्ने अभिव्यक्ति पनि दिनुभएको छ। यसमा यहाँको भनाइ के छ?
होइन, यसमा चाहिँ कस्तो भने अब अभियसली पनि तपाईँलाई ए वाडाभरिको सबै जनताहरू एक ठाउँमा मतदान गर्न आउने भएकोले लाइन त लाग्नै परिहाल्छ। त्यस कारणले नै बिहान 7 बजीदेखि बेलुकासम्म यो व्यवस्था गरेको हो एउटा कुरा। दोस्रो कुरा, अब कतिपय कुरा व्यवस्थापन गर्ने कुरा निर्वाचनै धेरै कुराले हतार हतारमा निर्वाचन भएको छ भन्ने सबैलाई थाहा छ, चाहे निर्वाचन प्रमुख आयुक्तदेखि लिएर सरकारदेखि सबैलाई, राजनीतिक दलहरू पनि निर्वाचनको कतिपय कुराहरू अब तपाईँलाई मतपत्रकै कुरा चाहिँ पहिले नै मतपत्र छाप्यो, पछि छाप्न भ्याइँदैन भनेर, त्यस कारणले हतार हतारमा धेरै कुरा भएकोले गर्दाखेरि यसमा केही तलमाथि हुने, केही कुरा कम्युनिकेसनमा केही कमी हुने कुरा त हुन्छ। तर पनि त्यति हुँदाहुँदै पनि त्यसको बावजुद पनि यति सौहार्द रूपमा, यति शान्तिपूर्ण रूपमा तपाईँले हेरे पनि रहनुहुन्छ, शान्तिपूर्ण रूपमा चाहिँ निर्वाचन हुनु यो आफैमा विशिष्टीकृत हो। यो आफैमा एउटा के भन्छ नयाँ खालको के भन्छ भने नयाँ सरकार बनाउनलाई जनतालाई आफ्नो घर आँगनको सरकार हामी बनाउँदैछौँ भन्ने उत्सुकताले पनि काम गरेको देखिन्छ।
तपाईँ आफै सरकारमा हुनुहुन्छ, विराटनगरवासीको चाहना भनेको चाहिँ धेरै ठुलो छैन, सुन्दर सहरमा, सफा सहरमा बस्न पाइयोस्, सडकहरू चिल्लो होस्, खानेपानी, स्वास्थ्य शिक्षामा चाहिँ राम्रो पहुँच होस्, सबैको पहुँच होस्, गुणस्तरीय सेवाहरू चाहिँ पाऊँ भन्ने खालको छ। हामीले 5 वर्ष स्थानीय सरकार भोग्यौँ, सन्तुष्ट भइएन, खास गरी मतदाताहरूको हिसाबले। अहिले जति पनि हामी ठाउँमा घुम्दाखेरि उहाँहरूको त्यस्तो खालको प्रतिक्रिया आयो। अब आगामी निर्वाचनबाट, यो निर्वाचनबाट चाहिँ आगामी जनप्रतिनिधिहरू जो आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ ती समस्याहरूलाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, कस्तो पाउनु भएको छ?
यस्तो रहँदा हेर्नुहोस्, यो के हुन्छ भने सन्तुष्ट त तपाईँ आफ्नै कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्न। पहिले यति गर्न पाए हुन्थ्यो भन्नुभएको थियो, अहिले जति गर्दै हुन्छ त्यसमा सन्तुष्ट हुनु, अझै गर्न पाए हुन्थ्यो भन्नुहुन्छ। सन्तुष्ट यो चाहिँ समय नै समय, परिस्थिति र के भन्छ नयाँ आविष्कारसँगै आवश्यकता पनि फरक हुन्छ, सन्तुष्टिको पनि सीमा रहँदैन।
सन्तुष्टको कुरा पनि होइन, आवश्यकताको कुरा छ नि त।
कोही पनि व्यक्ति कुनै पनि एउटा स्थानसम्म गएर त्यो सन्तुष्ट हुनु भनेको निर्जीव हुनु हो। जहाँ के भन्छ जहाँ असन्तुष्टि हुन्छ त्यसरी नै त्यसरी परिवर्तन नै परिवर्तनको कुरामा के हुन्छ भने हरेक मानिसहरूको चाहना चाहिँ उसको उमेरसँग, समयसँग, आविष्कारसँग परिवर्तन भइरहन्छ र त्यो परिवर्तन भइरहन्छ।
ठिक छ, सब मैले मेरो शब्दलाई फिर्ता लिएँ। आवश्यकता विराटनगरवासीको के के छ त त्यसो भए?
अमेरिकाको आवश्यकता पनि फरक छ नि, त्यहाँको तपाईँले अमेरिका देखाउँछ, स्विजरल्यान्ड देखाउँछ, मैले भनेको।
विराटनगरवासीको आवश्यकता के छ भन्न खोजेँ मैले।
र विराटनगरको पनि आवश्यकता चाहिँ हिजो ग्राभेलको थियो होला, आज पिचको छ, खानेपानी स्वच्छ खानेपानीको होला, त्यसै गरी गुणस्तरीय शिक्षाको होला। यी विभिन्न के भन्छ भने समस्याहरू छन्। त्यो समस्याहरूको समाधान सँगसँगै नयाँ खालको के भन्छ भने नयाँ खालको के भन्छ आवश्यकताहरू पनि सिर्जना हुन्छ। त्यस कारणले सन्तुष्टि हुनु भनेको त निर्वाचनै नहुनु हो। त्यस कारणले मान्छे छान्ने प्रक्रियामै जाँदैन, होइन। त्यस कारणले गर्दाखेरि के हो भने यसलाई चाहिँ हामी सन्तुष्ट त हुन सकिँदैन, तर पनि के हो भने न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्ने कुरामा चाहिँ अबको नयाँ नेतृत्वले केही हदसम्म पुरा गर्छ। किनभने जग पहिले बसिसक्यो, पहिले जग्गै बसेन, 20 वर्षसम्म कर्मचारीले मात्रै चलाएको, जनताको पहुँच नभएको के भन्छ पालिकामा स्थानीय सरकारमा त्यो पनि 5.5वटा मिलेर के भन्छ एउटा बनेको, एउटा पालिका बनेको स्थानीय सरकार चलाउनलाई त्यति सजिलो पनि थिएन। हामीले बोले जस्तो सजिलो पनि थिएन र त्यसलाई चाहिँ के भन्छ व्यवस्थित गरेर अहिले जसरी व्यवस्थित ट्र्याकमा आएको छ, अब ट्र्याकमा आएकोलाई अबको सरकारले चाहिँ काम मात्रै गर्ने हो। अब सरकारले काम गर्ने हो, हिजोको सरकारले ट्र्याकमा ल्याउनु पर्ने थियो, लिकमा आयो, अबको ड्राइभ गर्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि अब चलाउनलाई सजिलो हुन्छ भन्ने लाग्छ।
अलिकति तपाईँको पार्टीको पनि कुरा गरौँ, काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ, अघिल्लो कार्यकाल पनि काङ्ग्रेसले नै विराटनगर चलाएको थियो। केही मतदाताहरूको गुनासो चाहिँ अघिल्लो प्रतिनिधिले राम्रोसँग काम गरेनन्, हाम्रो कुराहरूको समस्याहरूको सुनवाई भएन भन्ने खालको गुनासो छ। अब पार्टीको तर्फबाट कसरी आश्वस्त दिलाउन चाहनुहुन्छ यहाँको मतदाताहरूलाई?
मैले अघि नै तपाईँलाई भने गुनासाहरू पनि के भन्छ फरक फरक तरिकाले हुन्छन्। कुन कुन खालको गुनासो हो, या उहाँ चाहिँ अर्को पार्टीबाट गर्नुभयो कि हाम्रै पार्टीबाट गर्नुभयो कि हाम्रै पार्टीमा नेतृत्वको होडबाजीले पनि गुनासो, यस्तो जनता सुन्नु न, अहिले जनताको हुन्छ, जनता
जनताको गुनासो त के हुन्छन् होला र? सडक नालाको कुरा होला, शिक्षाको होला, स्वास्थ्यको होला।
अहिले मतको बेलामा सामान्य जनता तपाईँले भेट्नुहुन्न, एउटा एउटातिर लागेकै भेट्नुहुन्छ। त्यस कारणले गर्दा त्यो गुनासो गर्नेको के भन्छ भने को हो भन्ने कुरा पनि पहिचान गर्न जरुरी छ। त्यस कारणले अहिलेको जुन गुनासो छ, अहिले विराटनगर चाहिँ हिजोको जुन विराटनगरभन्दा धेरै परिवर्तित विराटनगर भएको छ। तपाईँले सहरै घुम्नु भने धेरैवटा सफा खालको के भन्छ रोडहरू भेटाउनुहुन्छ, चिल्ला रोडहरू पनि भेटाइरहनु भएको छ। अब कतिपय कुरा चाहिँ के भने विराटनगर, पुरानो विराटनगर चाहिँ धेरै अहिलेसम्म चाहिँ अब नहरपारी उतापट्टि चाहिँ ग्राभल पनि नभएको विराटनगरहरू पनि छ। त्यसलाई चाहिँ के हो भने त्यसलाई पनि हामीले अब व्यवस्थित र व्यवस्थित गर्दै लिएर जानुपर्छ, त्यसलाई विकसित गर्दै पनि लिएर जानुपर्छ। विराटनगरलाई वाइल्ड विराटनगर बनाउनु पनि छ हामीले। त्यस कारणले गर्दाखेरि पनि के हो भने गुनासोहरू नहुने भएको भए गुनासो नै नहुने कि निर्वाचनै हुँदैन थियो। त्यस कारण त्यो गुनासाहरूलाई सम्बोधन हुन्छ।
अब अलिकति उम्मेदवारीको कुरा गरौँ। हामीले सुरुमा विराटनगरमा गठबन्धन नगर्ने भनेर एक किसिमको कुराहरू चल्यो, त्यस पछाडि फेरि गठबन्धन गरियो, पछि फेरि शङ्का उत्पन्नहरू भएको छ, गठबन्धनमा पनि तालमेल गर्दाखेरि पनि त्यो अनुसारको नतिजा आउने हो कि होइन भन्ने खालको आशंकाहरू रह्यो। यो बिचमा मतदान भइरहेछ, कस्तो होला आगामी दिन?
हेर्नु, यो पोलिटिक्स चाहिँ नेपालकै तपाईँले राजनीति चाहिँ हेर्दै जानुभयो भने पार्टीहरूले सरकार बनाउनलाई मिलेको, फेरि फुटेको, फेरि अर्कोतिर मिलेको, फेरि फुटेको, फेरि मिलेको, त्यति मात्रै होइन, दुईवटा पार्टी एक भएको फेरि के भन्छ नि त्यो माया प्रीति बसेर बिहे भएको, फेरि डिभोर्स भएको पनि देख्नु भएको छ। त्यस कारणले यस्तो यो फ्लेक्सिबल राजनीतिक रूपमा चाहिँ फ्लेक्सिबल चाहिँ हामी गाउँमा एकदम फ्लेक्सिबल छ होइन। त्यो कतिखेर टुट्छ कतिखेर बन्छ भन्ने कुरा चाहिँ अब त्यो ग्यारेन्टी कसैले पनि दिन सक्दैन, त्यो स्वयं जसले गर्यो त्यसले पनि दिन सक्दैन। त्यस कारण तर पनि के भने अहिले चाहिँ गठबन्धनप्रति चाहिँ अहिले विराटनगरको हिसाबले भन्नुहुन्छ भने यहाँ इमान्दारिता देखिएको छ, गठबन्धनप्रति गठबन्धनको के भन्छ उसलाई चाहिँ स्वीकारेको देखिन्छ।
मतपत्रको कुरा गरौँ, केही मतदाताहरूले चाहिँ नि मत हाल्दाखेरि अलिकति गाह्रो भयो भन्ने खालको, अल्मल्यौँ भन्ने खालको कुरा छ, मतदाता शिक्षाको कुरा छ, प्रभावकारी हुन सकेन। मत बदर हुने सम्भावना कतिको छ? कति प्रतिशत मत बदर होला?
मतबदर चाहिँ अब अझ तपाईँसँग भन्नै पर्दा के हो भने मतबदर चाहिँ गठबन्धनको कारणले मतबदर बढी हुन्छ। मतबदर किन बढी हुन्छ भने एउटाले एउटै लहरै लहरमा दियो भने अनि अर्कोले एउटै लहरै लहरमा दियो भने त एउटा उम्मेदवार त गठबन्धनको छ, त्यो त बदर भयो एउटा मत होइन, त्यो हरेक मत बदर भयो। त्यस कारणले मत बदर हुने चाहिँ एउटा त निर्वाचन आयोगले कति उम्मेदवार हुन्छन्, उम्मेदवारको हिसाबले ऊ मत चिन्ह छैन होइन, चुनाव चिन्ह चाहिँ उम्मेदवारको हिसाबले हुनुपर्ने। हामी गाउँमा चाहिँ उम्मेदवारको हिसाबले पहिले नै चिन्ह ल्याइदिएर पुरै यत्रो ल्याइदिएको छ होइन, अनि त्यसमा नचाहिने कुरा पनि छन्, चाहिने कुरा पनि छन्।
त्यसले हामीले सोचेको नतिजामा, हामीले चाहेको नतिजामा फरक पर्छ कि पर्दैन?
त्यस कारणले गर्दा त्यो मतदाता शिक्षाले पनि त्यसलाई काम नगर्ने खालको छ। त्यो चाहिँ एकदम के भन्ने त्यो दूरदर्शनवाला शिक्षा छ, त्यसले चाहिँ के भन्छ अलिकति कन्फ्युजन छ मतदातामा। त्यसलाई हामीले स्वीकार्नुपर्छ, सबैले स्वीकार्नुपर्छ। त्यस कारण त्यसले केही न केही नतिजामा त कतै न कतै अलिकति नतिजाको परिणाममा र त्यसको मतको के भन्छ भने उसमा चाहिँ अलिकति फरक पर्छ।
विराटनगरमा सबैले कुरा गर्दाखेरि हाम्रो मान्छे होइन राम्रो मान्छे चुन्नुपर्छ भनिन्छ, त्यो तपाईँहरूले पनि भन्नुहुन्छ, हामी सबैले भन्छौँ। मतदाताहरूकोबाट चाहिँ त्यस्तो छ, नेताहरूको तर्फबाट अथवा दलहरूको तर्फबाट चाहिँ कस्तो सुझाव दिनुहुन्छ?
हेर्नु, यो हाम्रो यहाँ राम्रो भन्ने कुरा कसैलाई कालो मनपर्छ, कसैलाई गोरो मनपर्छ, कसैलाई अलिक होचो मनपर्छ, कसैलाई अल्गो मनपर्छ। त्यो आफ्नो आँखाले हेर्ने दृष्टिकोण भएर कसैलाई अलिक छुचो मान्छे मनपर्छ, कसैलाई पुरै चिप्लो गर्ने मान्छे पर्छ। त्यस कारणले गर्दाखेरि राम्रो पनि कसको पर्सपेक्टिभबाट, कुन पर्सपेक्टिभबाट हामीले राम्रो हेर्ने, कुन पर्सपेक्टिभबाट नराम्रो हेर्ने। त्यस कारणले कसैलाई खरो मान्छे मनपर्छ होइन, कसैलाई काम गर्ने मनपर्छ, कसैलाई ढोग्ने मान्छे मनपर्छ।
यसले गर्दाखेरि के भने आफ्नो आफ्नो के भन्छ दृष्टिकोणबाट राम्रो हुन्छ। त्यस कारणले अहिलेको मतदाताले जसलाई राम्रो देख्नुहुन्छ त्यसलाई मत हुन्छ, उहाँको नजरले राम्रो देखेकोलाई मत हाल्नुहुन्छ।
जित सुनिश्चित हुने कुरामा कतिको ढुक्क हुनुहुन्छ?
जित त पहिल्यै भइसक्यो जस्तो लाग्छ, यो त खालि प्रक्रिया मात्रै अहिले हामी पुरा गर्दैछौँ।
प्रतिस्पर्धीलाई त्यति कमजोर आङ्कलन गर्नुभएको छ?
प्रतिस्पर्धी सँगै हुनुहुन्छ भन्ने चाहिँ छ, आकलन कमजोर चाहिँ गरे होइन, सँगै हुनुहुन्छ, उहाँहरूको आफ्नो मत जुन छ उहाँहरूले पनि ल्याउनुहुन्छ। तर के भने हामीसँग पपुलर उम्मेदवारहरू हुनुहुन्छ, त्यस कारणले गर्दा जित्नुहुन्छ।
हामीले सबै उम्मेदवारहरूलाई सोध्ने प्रश्न एउटा समान के छ भने आफूले सोचेको जस्तो परिणाम आएन भने जसले नेतृत्व लिन्छ महानगरको उसलाई सघाउनुहुन्छ वा हुन्न भन्ने खालको कुरा छ। दलगत रूपमा यहाँहरूको भूमिका कस्तो रहन्छ?
त्यो त हेर्नु न, यो के हुन्छ भने प्रजातान्त्रिक प्रक्रियामा अर्को अझ यो पार्लियामेन्ट्री सिस्टम अँगालेको अझ मलाई सोध्नुहुन्छ भने हामी त जसले जित्छ त्यो त त्यो उसले नै राज गर्ने हो नि। यहाँ वाडामा अर्कै पार्टीको जित्यो भने के
राज गर्ने चाहिँ नभनौँ, सेवा गर्ने होला।
नै राज गर्ने भनेको उसले राज्य चलाउने, राज्य त उसले चलाउनु पर्यो, त्यसको राज्य चलाउने भनेको सेवा नै गर्ने हो, जनताको सेवा गर्ने हो। त्यस कारणले गर्दाखेरि उसैले गर्ने हो, त्यसले उसलाई छोडिदिनुपर्छ। उसलाई छोडिदिने भनेको मतलब के हो भने नगरवासीका लागि त्यो चाहिँ के अरे सहयोगीको भूमिका निर्वाह गर्नुपर्छ। राम्रो कामको लागि सहयोगी भनेको चाहिँ के भने तपाईँले जे जे गर्यो त्यसमा ताली पिड्किने पनि होइन, तपाईँले नराम्रो गरेछ भने खबरदारी गर्ने, राम्रो गर्दै हुनुहुन्छ भने त्यसलाई समर्थन गर्ने काम गर्नुपर्छ, त्यो त के अरे स्वीकार्नुपर्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।